बानेश्वरतिरसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ मस्त पानी परिरहेछ। अब ऊ त्यता परतिर हामी जाममा बस्न परेन र पानी चाहिँ अब हामीलाई चाहिँ भिजाउँछ कि नभिजाउँछ दोधारमा छौँ हामी पनि। अब भिजाउन पनि सक्छ नभिजाउन पनि सक्छ, तर I hope पानी नपर्ला होइन, र नपरोस् पनि हामी विस पनि गर्छौँ होइन। हामी घर नपुगेसम्म पानी नपऱ्यो भने चाहिँ हामीलाई त्यस्तो टेन्सन केही पनि छैन। गदा होइन भने यो। अनि फेरि यस्तोमा त बाइक त खत्रै चिप्लिन्छ, खाल्टाखुल्टीको बाटो, हेत्तेरिका बिजोको अवस्थामा चाहिँ हामी ट्राभल गरिरहेछौँ। अब लगभग हामीलाई यस्तो बाटोले गर्दाखेरि लोड टाइम नि आयो, पानी परेर बस्न पनि पर्यो धेरै बेर। अनि त्यही नै हो, अब हामी ठ्याक्कै सिमले बजार आइपुग्न लाग्यो। बाटोको हालत चाहिँ यस्तो छ, अब जुत्ता सुत्ता कहाँ के भएको छ थाहा छैन। यो गाडीमा कतिवटा टायर छ है, दुईवटा, चारवटा, छवटा, आठवटा पछाडि। सनसेट हुन लागेको त छैन, तर सनसेट हुन लागेको जस्तै नै भ्यू देखिरहेको छ यहाँबाट। पानीले मजाले भिजाइरहेको छ गाइस। अब त्यतिखेर त नि अब मेरो झोलाको हालत त्यस्तो छ, खुट्टाहरू पनि खत्तम भइसक्यो होइन। अब कपडाहरू पनि जाडो पनि अहिले चाहिँ आएर जाडो भयो। यस्तो गिट्टीले चाहिँ लडाइदिन सक्छ क्या है, यस्तो गिट्टीमा पछारियो भने त फेरि डेन्जर पछारिन्छ नि, थाहा मलाई। नमस्ते साथीहरू, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ म काठमाडौँदेखि जाँदैछु धादिङ, र मौसमले च्यालेन्ज गरिरहेछ, पानी पर्न लागिसकेको छ र आज चैतको पनि अन्तिम अन्तिम भइसक्यो। अब पर्सिदेखि नयाँ वर्ष पनि सुरु हुन्छ होइन। अनि सबैलाई अब नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामनाको साथै हामी यहाँबाट, म चाहिँ अहिले रुमबाट निस्केँ होइन। अनि तल राहुल आइसकेको छ, अनि राहुल र म चाहिँ आज घरको लागि निस्किँदैछौँ भने, अनि म पर्सिसम्म घरतिर नै हुनेछु। अनि पानी यस्तो पर्न लागेछ, अब उता गोकर्णतिर जोरपाटीतिर चाहिँ पानी मजाले परिरहेछ होइन। अब त्यतातिर लास्टै ठुलो पानी परिरहेको थियो, यता एयरपोर्ट कोटेश्वर साइडतिर पनि पानी मस्त परिरहेछ, बानेश्वरतिरसम्म पनि। अब यता चाहिँ आएको छैन र पानीले हामीलाई चाहिँ डेफिनेटली अब स्योर फिक्स नै अब बचाउँछ भन्ने चाहिँ लागिरहेछ। रेनकोट चाहिँ मैले अब हाल्न चाहिँ हालेको छु, तर बर्खामा थन्क्याएदेखि रेनकोटको हालत कस्तो छ के छ पनि थाहा छैन होइन। अब यस ब्याग स्याग बोकेर अहिले प्लास्टिक पनि यसरी उयोरिरहेको छु मैले। यो एउटा यहाँ बट्टाहरू छ घरमा लानुपर्ने, अहिले पछि त राहुलले समाउँछ। अहिले चाहिँ यो ट्याङ्कीमा राखेर म झरिरहेको छु। पानीले एकदमै चुट्यो भने चाहिँ फेरि बिजोग हुन्छ आज होइन। अब पानी नपर्दै हुन्थ्यो, अब परे पनि बरु राति पर्नु होइन। अब अहिले चाहिँ पानी नपर्दैन, हामी अब ओभा नै घर पुग्न पाए धेरै नै रमाइलो हुन्थ्यो। तर अब प्रकृतिसँग कसको के लाग्छ र बानेश्वरतिरसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ मस्त पानी परिरहेछ। अब ऊ त्यता परतिर अब मजाले पानी पऱ्यो भने चाहिँ अब एकछिन पर्खेर नै बस्नुपर्ने हुनसक्छ होइन। अब पानीले आशा राखौँ केही पनि दुःख नदियोस्, राम्रै तालले घर पुग्न पाए त हुन्थ्यो। पानी पऱ्यो भने अब बाटो नि चिप्लो, त्यहाँमाथि भिजिन्छ, सब सिकसिक लाग्छ होइन, तनाव हुन्छ। त्यही नै हो। अब हामी यहाँबाट म चाहिँ निस्केँ, तल सिचाटार पुलमा राहुल आएर बसिरहेछ, त्यसले अलिकति ढिला गऱ्यो आज थोरै, नत्र म यतिखेरको लगभग घर पुगिसक्थेँ होला, अलिक चाँडै निस्किन्थेँ नि त। अनि त्यसले गर्दाखेरि अलिकति ढिला निस्किन पऱ्यो। ठिकै छ, अब उज्यालैमा पुगिन्छ घर, मतलब छैन। अब आज गएर यसै अब केही गर्न भ्याउने होइन। अनि ठ्याक्कै ल साथीहरू, म अब हाइवे आइपुग्न लागेँ। अब हाइवेमा गएर अनि त्यहाँ ठ्याक्क राहुललाई रिसिभ गरेर त्यसपछि हामी टाप कस्छौँ, कहीँ अलमल नगरी सिधै आदमघाट लाग्छु म। अनि त्यसपछि घर। र भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो रमाइलो हुनेवाला छ आजको। अब हाइवेको मेन हाइवेको बाटोहरू अब पानी पर्दाखेरि के हुन्छ, हालतहरू कस्तो हुन्छ होइन, त्यही नै भिडियोहरू देखाउँछु। र अगाडि ठ्याक्कै राहुल पनि छ, अब त्यसलाई यो दिन्छु, म झोला अगाडि बोक्छु, अनि त्यसपछि बल्ल कुरा हुन्छ। के छ बोस? गाइज राहुललाई पनि अब भेट्यो होइन, राहुललाई भेटेर चाहिँ अब हामी काठमाडौँबाट निस्क्यौँ। अब हामी सिधा पहिला धार्कै हुँदै निस्किन्छौँ। पानी चाहिँ लोच पर्ला जस्तो छ, टेकुसम्म पनि मस्तै पानी परिरहेछ अरे। अब यता चाहिँ पानी आइपुगेको छैन, पानीले चुट्यो भने चाहिँ बिजोग हुन्छ। ए भगवान्, पानीले त्यस्तो धोका चाहिँ नदिए हुन्थ्यो। अब पानी पऱ्यो भने किनकि हामी लगभग 2 घन्टामा पनि पुग्दैन क्या, बाटो लास्टै चिप्लो हुन्छ। अब हाइवेको हालत तपाईँहरूले देख्नु नै भएको होला होइन, यस्तो बिजोग हुन्छ नि। ल अब हामी यहाँबाट निस्क्यौँ, सीतापाइलाबाट हामी छिर्छौँ, छिरेर अनि डाइरेक्ट धार्के निस्केपछि अब बाटातिरको म भ्लग गर्दै जान्छु।
भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म नै हेर्नु होला। आज रमाइलो हुनेवाला छ किनकि मौसमले च्यालेन्ज गरिरहेछ। अब यस्तो वेदर भएको बेलामा अब हाइवेमा यात्रा गर्दाखेरि अब कतिको दुःख पाइन्छ के हुन्छ भन्ने कुराहरू हुन्छ होइन। अब हिलै हिलो गाडीहरूले हिलो छेप्छ, त्यस्तै बिजोगै रमाइलो हुन्छ होइन, रमाइलो पनि हुन्छ अनि बिजोग पनि हुन्छ, अनि दुईटैलाई समग्रमा भन्नुपर्दा बिजोग रमाइलो नै हुन्छ। बस ठुलो खोला आइपुग्न लाग्यो र अनि गाडीहरू चाहिँ अलिकति जाम नै छन्। के भएर जाम पऱ्यो, त्यहाँ एउटा हाइस नउक्लेर चाहिँ बसिरहेको छ यो ढलान गरेको ठाउँमा। अनि उताबाट चाहिँ गाडीहरू वान वे मात्रै ढलान छ नि त, अनि कति बाटोबाट चाहिँ मान्छेले हाल्दैनन्, त्यही भएर पनि अनि यहाँ चाहिँ अलिकति लामै जाम छ। अनि ठ्याक्कै जाम चाहिँ हामी चाहिँ क्रस भइसक्यो है, जे होस् हामी जाममा बस्न परेन। र पानी चाहिँ अब हामीलाई चाहिँ भिजाउँछ कि नभिजाउँछ दोधारमा छौँ हामी पनि। अब भिजाउन पनि सक्छ नभिजाउन पनि सक्छ, तर I hope पानी नपर्ला होइन। र नपरोस् पनि हामी विस पनि गर्छौँ होइन। हामी घर नपुगेसम्म पानी नपऱ्यो भने चाहिँ हामीलाई त्यस्तो टेन्सन केही पनि छैन। र ठुलो खोलाबाट अब हामी तलतिर झरिरहेछौँ। गाइस पानी पर्यो है, एकदम ठुलो पानी पर्न थाल्यो। गाइस पानी पर्यो है, एकदमै ठुलो पानी पर्न थाल्यो। त्यत्रो थुप्रो हानिरहेछ है। अब धारकै पुग्नलाई 10 किलोमिटर बाँकी छ हामीलाई। पानी चाहिँ मस्तै पर्ने भयो, पानी नपर्दै हुन्थ्यो। ए भगवान्, पानी पर्यो भने बिजोग रमाइलो हुन्छ। अब पानीले कतिसम्म भिजाउँछ, अब हामी सकेसम्म जान्छौँ होइन, हामी नसके चाहिँ कतै ओत लाग्ला पर्ला। तर पानी पऱ्यो भनेर रोकिन चाहिँ हुँदैन, किनकि पानी पर्न थालेपछि झन् ठुलो पर्छ। सो बरु यत्तिकै नै हिँड्दा अब बर्खा चाहिँ मस्त लाग्यो होइन, बर्खा चाहिँ आनन्दसँग लगाइसक्यो, तर हामी हिँडी नै रहन्छौँ। कत्रो ट्रडिङ हो, गधा होइन भने यो। यहाँ चाहिँ गधाहरूलाई चाहिँ यो त इट्टा बोकाउने कार्यक्रम भइरहेको रहेछ है। अनि ठेलामा हालेर बोक्दो रहेछ बोक्न चाहिँ। तर अहिले गाडीहरूको जमानामा यो जनावरहरूलाई यस्तो दुःख चाहिँ नदिए भए नि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। सिमले आइपुग्न लाग्यो, पानी यता चाहिँ ठुलो परेको रहेछ, हामी अहिलेसम्म रोकेको चाहिँ छैनौँ होइन। अनि दिउँसै अँध्यारो भइरहेछ, गाडीहरू लाइट बालेर हिँड्न थालिरहेछ। बाटो पनि एकदमै चिप्लो चिप्लो छ है। अनि फेरि यस्तोमा त बाइक त खत्रै चिप्लिन्छ, खाल्टाफुल्टीको बाटो। हेत्तेरिका बिजोको अवस्थामा चाहिँ हामी ट्राभल गरिरहेछौँ। अब लगभग हामीलाई यस्तो बाटोले गर्दाखेरि लो टाइम नि आयो, पानी परेर बस्न पनि पर्यो धेरै बेर। अनि त्यही नै हो, अब हामी ठ्याक्कै सिमले बजार आइपुग्न लाग्यो। बाटोको हालत चाहिँ यस्तो छ, अब जुत्ता सुत्ता कहाँ के भएको छ थाहा छैन। अब भोलि पनि यस्तै भयो भने त कहिले धोएर कहिले सुक्नु। अब घाम लागेपछि फेरि यो बाटोमा अब हिलो के अरे हो त नि धुलो उडेर अति नै हुन्छ। र त्यही नै हो, अब हामी सिमले चाहिँ आइपुग्न लाग्यो। यता सिमलेभन्दा अगाडि ठ्याक्कै ढाडैबाट चाहिँ अगाडि गइरहेछौँ। ल अब घरसम्मको चाहिँ म आज भ्लग गर्नेवाला छु। पुग्यो है सिमले बजारमा चाहिँ बाटो अहिले पिच भइसकेको छ, बाटो यतिको राम्रो छ है। यस्तै बाटो सबैतिर हुने हो भने चाहिँ काठमाडौँ जान आउन खासै समस्या हुँदैन। अब चाहिँ बेलुकाको घाम पनि अस्ताउन अस्ताउन लागिसक्यो होइन। भने त कहाँ दिउँसै छ र अझै पनि दिउँसै छ, तर पानी परेर चाहिँ दिउँसै अँध्यारो भएको छ। आमामा कस्तो राम्रो क्युट हो यार, धुलोले मार्यो यार, के देखिया छैन के भएको यस्तो। आमामामा बिजोग पो बनायो यार धुलोले है तेरिका। यस्तो डबल भाइजर लाउँदा पनि आँखाको त ढुट्टो बनायो है। फेरि मासाला जाम लागेको, कहाँको जाम किन लायो कसरी लायो, यहाँको वान वेले गर्दाखेरि पो धुलो मासाला लास्टै छ यार, टाँसिन्छ टायरै लपक्कै यत्रो हो। भाग मासाला यार के भयो यस्तो बिजोग पो बनायो यार।
केले
यसले यो लगाएर आउनु
यसले ठिकै हुन्छ। गाइस पानी परिरहेछ है, अनि हाम्रो यात्रा चाहिँ रोकिया छैन। यस्तो आनन्द आइरहेछ नि जे होस्। काठमाडौँमा जस्तो चिसो चाहिँ यहाँ छैन क्या, काठमाडौँमा भन्दा चाहिँ यहाँ अलिकति राम्रै तातो तातो नै छ पानी परे पनि। अब यस्तै काठमाडौँमा भिजाए त धेरै नै जाडो हुन्थ्यो। अब अहिले हामी अब धेरै नै तल झरिसक्यौँ, गल्छी आइपुगिसक्यो होइन। अनि त्यही भएर पनि त्यति धेरै काठमाडौँमा जस्तो जाडो चाहिँ छैन, रमाइलो भइरहेछ यात्रा। सो गाइस त्यही नै हो होइन। अब हामी यहाँ एकचोटि पेट्रोल पम्प छिर्न पर्यो, अनि अलिकति पेट्रोल हाल्नु पर्यो, त्यसपछि फेरि टाप कस्नु पर्यो। ल गल्छी चोक आइपुग्यो है। अनि अब यहाँबाट राइट लाग्नुभयो भने तपाईँहरू रसुवा तथा नुवाकोट त्रिशुली जान सक्नुहुन्छ भने यो चोकबाट। अब यहाँबाट सिधा अगाडि जानुभयो भने तपाईँहरू मुगलिन नारायणघाटतर्फ जान सक्नुहुन्छ भने हामी काठमाडौँपट्टिबाट आइरहेछौँ। नुवाकोट त्रिशुली तथा रसुवा जाने बाटो चाहिँ यो हो। यताबाट रसुवा, धुन्चे, स्याफ्रुबेसी जुनसुकै स्थानमा पनि पुग्न सक्नुहुन्छ। पेट्रोल छैन रे, अब पेट्रोल छैन भनेपछि अब गर्ने चाहिँ के त भयो त? अब जहाँ पेट्रोल हालौँला भनेर आएको त्यहीँ नै पेट्रोल छैन।
माथि भयो होला नि त, के अरे 28 जिल्लामा।
खै बैरेनीमा खत्तम थियो, बैरेनीमा वान वे चाहिँ बाटो लगभग लगभग बनेछ है। अब उतापट्टिको बन्न बाँकी छ। यहाँ चाहिँ वान वे चाहिँ अलिकति राम्रै भएछ, किनकि बैरेनीको बाटो खत्तमै थियो बैरेनी बजारको। अहिले चाहिँ बैरेनीमा चाहिँ अलिकति केही सुधार चाहिँ भएको छ। उतापट्टि पनि बन्यो भने चाहिँ राम्रै हुन्छ, तर बैरेनी कटेपछि ठ्याक्कै उता मास्टरसम्मलाई चाहिँ अनि त्यसपछि खत्तमै छ, खत्तमै। यो गाडीमा कतिवटा टायर छ है? दुईवटा, चारवटा, छवटा, आठवटा पछाडि। अनि त्यसपछि गएर यो त अलिक कम रहेछ, 9, 10, 11, 12, 14वटा मात्रै रहेछ। 22 चक्काको सम्म हुन्छ क्या, 22, 24 होइन।
तर यार यसलाई त साइडै पुग्दैन क्या धेरै ठाउँमा।
अलि साङ्ग्रो बाटोमा गाह्रै हुन्छ। त्यही त। We are in master है। अनि सनसेट हुन लागेको त छैन, तर सनसेट हुन लागेको जस्तै नै भ्यू देखिरहेको छ यहाँबाट। सनसेट हुने बेला त अहिले भएको छैन, तर राम्रो भ्यू आइरहेछ। बादलले टक्क ढाकेको होइन, अनि बेलुकाको पहेँलो पहेँलो घाम जस्तो चाहिँ टक्क देखिएको छ, मजा लागिरहेछ हेर्न पनि। पानीले मजाले भिजाइरहेछ गाइस। अब त्यतिखेर त नि अब मेरो झोलाको हालत त्यस्तो छ, खुट्टाहरू पनि खत्तम भइसक्यो होइन। अब कपडाहरू पनि, जाडो पनि अहिले चाहिँ आएर जाडो भयो। होटल ट्रिपल क्राउन भर्खरै खुलेको होटल हो है। अब तपाईँहरूले यदि यहाँ आएर यात्रा गर्दाखेरि छिर्न चाहनुहुन्छ भने ठ्याक्कै छिर्नु होला, तर रेट कति छ के छ चाहिँ अब I don't know होइन, मलाई थाहा छैन। अब यहाँ यसो पेट्रोल चाहिँ हालौँ, पेट्रोल नहालिकन काम छैन।
के तल गाडी हो
गाइस आदमघाटबाट मासतिर लाग्यो हामी, अनि पानी भर्खरै परेर रहेको छ, त्यही भएर मौसम चाहिँ अहिले अलिकति आनन्दको चिल देखिएको छ। हरियाली अहिले जस फागुन आउँदा भन्दा चाहिँ अहिले वनतिर अलिअलि सालहरू फुल्न सालहरू अलिकति पाउला भएर चाहिँ अलिकति हरियाली चाहिँ देखिया छ। अब अस्ति नै फागुनमा आउँदा त पुरै उजाड मरुभूमि थियो भने अहिले कान्लातिर अलिअलि घाँसहरू चाहिँ पलाउन थालेको रहेछ गाउँतिर। अब पुरै हरियाली हुन त अब बर्खा नै कुर्नुपर्छ। जस अस्ति नैको तुलनामा अलिकति हरियाली चाहिँ भइरहेको हुल। अस्ति त उजाड मरुभूमि थियो, अहिले त अब रुखतिर पनि अब रुखका घाँसहरू पनि पाउलिन थाल्यो, नयाँ पाउलाहरू पलाउन थाल्यो, त्यही भएर पनि अलिकति राम्रै भइरहेछ। बाटो पिच त भएछ, तर अलिक पातलो पो गरेछ यार है।
त्यही पनि
ए पिच त हानेकै छैन, त्यही पनि उ हाने रहेछ, पिच होइन होइन, बेस चाहिँ हालेर पेल्या रहेछ, पिच माथि गर्न चाहिँ बाँकी नै रहेछ।
होइन यो पिच जस्तो देख्यो है।
म त पिचै हाने रहेछ, तर के हानेछ भन्ने होइन। अब पिच चाहिँ अलिकति पनि नगर्ने भयो, बेसले पुरै भरिहाल्यो है,
त्यसले भनेपछि यो पिच नगर्ने होला सायद।
नगरेर त कहाँ उफिहाल्छ नि यो, पातलो गर्छ क्या। अब यसलाई छोप्ने गरी मात्रै मुलाहरूले।
ढल जोगाउँछ यिनीहरू। यता नि बेस हाल्यो अरे।
गाइज मिलनटार कट्यो है। अनि बाटो चाहिँ अब पहिला यता बेसहरू हालेको थिएन, अहिले चाहिँ अब पुरै त्यो बेसहरू हालेर पनि अनि रोलर आएछ। अब पिच चाहिँ गर्न बाँकी, अब माथितिरबाट गर्दै आएछ कि छैन कि अब I don't know होइन। जे होस् यति मात्रै गर्दा पनि घर जान त अब पिचमा जस्तै कुदाउन पाइयो नि त 40 50 55 60को स्पिडमा होइन। यति मात्रै हुँदा नि कता कता आनन्द आउने क्या हिँड्नलाई होइन। सबै पिच भएपछि त घर जानलाई हाम्रो धेरै नै सजिलो हुन्छ। यस्तो गिट्टीले चाहिँ लडाइदिन सक्छ क्या है। यस्तो गिट्टीमा पछारियो भने त फेरि डेन्जर पछारिन्छ नि, थाहा मलाई, म परेको छु नि यार कतिचोटि।
त्यसबाट उही बेला है भएदेखि होइन
अब तलतिर मासतिर नै एउटैको जग्गा भए भए केही फरक पर्दैन थियो होइन। अब यो रोडको सिमाना भए त मासतिरको जग्गावालाको काटेर हालेछ, अब तलतिर रोडको जग्गा पनि अनि यसरी बाँकी छोडिदिएको। तर यहाँ चाहिँ एउटा घडेरी पनि पुग्ने छैन यार।
सबै सबै बेस मात्रै हालेर छोडेको त पिच
बेस त माथिदेखि पिच गर्ला, अब बेस भ्यायो होला, पिच माथिदेखि गर्दै आइरह होला क्या। अब तलतिरबाट गर्दा बाटो ब्लक हुन्छ नि त, त्यही भएर काम गर्दा माथितिरबाट गर्ने हो क्या।
बेस र ऊ सबै गरिरहेको छ। पिच बाटोमा हालेको होइन, बेसले सर्लक्कै भइदियो।
बेसले सर्लक्कै भइरहेको, अब पिच यसो छर्किन्छ मात्र क्या अलकत्रामा, त्यही भएर त खत्तम हुन्छ नि मुलाहरू।
राम्रो पिच हालेर टक्कै मसाला पुग्ने बनाइदियो। कस्तो दामी यार, स्वर्गमा बस्ने ठाउँ यार।
जरै आइसक्यो आदमघाटबाट हिँडे खासै धेरै टाइम भएकै छैन, तर अहिले त अब कुनै समस्या नै छैन क्या, एकदम चिल पारामा हरर आउन पाइयो।
मैले एउटा कुरा सोचेको क्या किशोर, यहाँ बसेर गाउँमा सब गर्न सकिन्छ सकिन्न होला?
बाटो राम्रो सबै बन्यो भने सकिन्छ, सकिन्छ,
सकिन्छ है, राम्रो बाइक भयो भने सकिन्छ जस्तो छ नि।
मजाले सकिन्छ।
अब 2 वर्षभित्र राम्रो बाटो बन्यो भने त पनि यहीँ बस्नु पर्छ क्या जस्तो लागिरहेको क्या।
यहीँ छ।
कसलाई फसाइस् भनिरह कसलाई रोनिसेले के को पैसा दिनुभयो भाइ तँलाई?
त्यसो भाइको व्रत। गाइस चोकबाट हामी मेन चोकबाट चाहिँ अब यता लाग्यो देउरालीमा आइपुग्यो ठुलो पहिरोबाट। अनि राति पनि भइसक्यो, जरे आएर एकछिन बस्यो, धेरै त होइन 15 मिनट जति बस्यो, अनि ठ्याक्कै राति भयो। अब यहाँबाट घर आइपुग्यो ठ्याक्कै, अब चाहिँ गाउँ सुरु भयो। जाडो पनि भएको छ क्या, पानी परेछ, यस्तो जिउ काम्या हेर्दा कान्छ है। बरु त्यहाँ जरेमा नरोकिन्जेल जिउ काम्या थिएन, हो कि?
जाडो हुन्छ अरे है।
अहिले त लास्टै जाडो भयो यार, साला। ल गाइज आजलाई घर पनि आइपुग्यो र राति पनि भयो। अब आजको भिडियोलाई मैले यहीँ नै टुङ्गाएँ र अब भोलिको लागि म भोलि अर्को छुट्टै भिडियो गर्छु। अब त्यति बेलासम्मको लागि आज चाहिँ म बिदा भएँ। भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। Thank you so much.